आदरणीय दर्शक महानुभावहरू, यो दृश्य चाहिँ धरानमा रहेको विश्वकर्मा मन्दिर, जुन आज असोज 1 गतेको दिन हैन भव्य तरिकाले चाहिँ अब पूजा आराधनाहरू हुन्छ हैन। धेरै टाढा नजिकबाट चाहिँ हैन भक्तजनहरूको भिडभाड हुन्छ नि। यो भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु है। र हेर्दै हुनुहुन्छ मेरो फेसबुकमा, तपाईँले फेसबुकलाई फलो पनि गर्नुहोला, किनकि म यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझसम्म म पुर्याउने गर्छु है। यहाँहरूले मेरो फेसबुकलाई है ओके, हाम्रो भक्तजन मैले अघि भनिहालेँ बहिनीहरू है क्लिप्समा। अनि यहाँनिर फेरि के बेच्दै गरेको हो यो दाइ? मिठाई हो। अब म चाहिँ मन्दिरतर्फ जाँदैछु। पक्कै पनि दर्शक महानुभावहरू, यहाँहरूलाई मजा लागेको हुनुपर्छ। यहाँहरू बसी बसी धरानमा यो असोज 1 गते होइन, यो चाहिँ एकदम प्रसिद्ध मन्दिर पनि हो, विश्वकर्मा मन्दिर होइन। यो एउटा चाहिँ के छ भन्दाखेरि यो मन्दिर चाहिँ होइन धेरै पुरानो मन्दिर हो। जुन मन्दिर भनेको चाहिँ यहाँ छेछेती होइन एउटा विश्वास छ, आस्था छ। यही कारणले पनि धेरै टाढा टाढाबाट भक्तजनहरू चाहिँ आउने गर्छ। दर्शक महानुभावहरू, पक्कै पनि यहाँहरूलाई यो भिडियो हेरेर मजा लागेको हुनसक्छ है। र म यहाँहरूलाई यो भिडियो देखाइरहेको छु। यहाँ चाहिँ अहिले हुन त अब यो बिहान निकै भिड थियो होइन, अहिले भने चाहिँ यो भिडभाड निकै घटेको छ भन्दा पनि धेरै भिड छ दर्शक महानुभावहरू है। यहाँ चाहिँ रातको 12 बजीदेखि नै क्यु लाग्छ यहाँनिर पालो कुर्नेहरूको होइन। अनि यो देखिराख्नु भएको जुन दृश्य छ नि, यो चाहिँ शनि मन्दिर हो। यहाँ चाहिँ शनिबारको दिन पूजा आराधनाहरू गरिन्छ, अरू बार चाहिँ कम हुन्छ। त अब चाहिँ म तपाईँहरूलाई ठ्याक्कै यहाँको मेन मन्दिरतर्फ मेरो क्यामेरा लाँदैछु। धरानको विश्वकर्मा मन्दिर भन्ने बित्तिकै यहाँहरू कतिलाई थाहा भइसकेको छ होइन, थाहा नहुने आदरणीय महानुभावहरूले राम्रोसँगले हेर्नुहोस्, बुझ्नुहोस् होइन। अनि यहाँ चाहिँ एक झट्ट हेर्दाखेरि चाहिँ एउटा मेला जस्तै फिल हुने क्या। अनि यहाँ हेर्नुहोस् है, यो चाहिँ पूजा आराधनाको लागि चाहिँ यहाँ हाम्रो चाहिँ दिदीबहिनीहरूले फुलहरू चाहिँ यसरी राख्नुभएको छ है, ढाकीमा यसरी बेच्नुहुन्छ। यो ढाकीको कसरी हो फुल?
250।
ए 250 है, 250 हो यो। हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, ए यस्तो राम्रो छ है। र दर्शक महानुभावहरू, अब त तपाईँहरूलाई मैले यो गेटमा देखाइसकेको छु। यो पक्कै पनि यहाँको मेन गेट हो है। यहाँनिर श्री होइन विश्वकर्मा मन्दिर धरान 8 भनेर चाहिँ यहाँनिर यो गेटमा लेखिएको छ है। श्री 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 108 बाबा विश्वकर्मा मन्दिर धरान 8 भनेर चाहिँ यहाँनिर लेखिएको छ। अब भनेको चाहिँ यो विश्वकर्मा मन्दिरको फेरि मेन गेट जुन भनेको चाहिँ यो चाहिँ एउटा विश्वकर्मा मन्दिरको मेन मूल मन्दिर हो। दर्शक महानुभावहरू हेर्नुहोस् है, त्योतर्फ मैले क्यामेरा लाँदैछु है। पक्कै पनि यहाँले ध्यान दिएर हेर्दै हुनुहुन्छ है। यसको स्थापना पनि भनिदिन्छु ल, ओम। अनि स्थापना चाहिँ 2028 सालमा स्थापना भएको छ। श्री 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 108 बाबा विश्वकर्मा मन्दिर धरान 8 भनेर लेखिएको छ। अनि यहाँ चाहिँ भक्तजनहरू है, यहाँ दर्शक महानुभावहरू मठ मन्दिरमा चाहिँ चप्पल लगाएर गइँदैन होइन, त्यसकारण यहाँ चाहिँ चप्पलहरू पनि यहाँनिर छरपष्ट छ। यहाँ भक्तजनहरूले चाहिँ बाहिरै चप्पल फुकालेर जानुपर्ने हुन्छ होइन। अनि उहाँहरू चाहिँ लाइनमा यसरी लाइनबद्ध तरिकाले बस्नुभएको छ है। यहाँको सायद अब यो विश्वकर्मा मन्दिरको व्यवस्थापक समितिले पनि राम्रो व्यवस्थापन गरिदिएको छ होइन। यहाँनिर चाहिँ देख्न सकिन्छ होइन, यहाँनिर यसरी दुईवटा लाइन छ। यहाँनिर सायद यो लाइन महिला र पुरुषको लागि छुट्याएर राखेको पनि हुनसक्छ है। र पूजा आराधनाको लागि भक्तजनहरू चाहिँ धेरै टाढा नजिकबाट आउनुभएको छ है। थोरै म कुरा पनि गर्न चाहन्छु ल। हेलो नमस्ते हजुर, कहाँबाट आउनुभयो होला? ए म साथी नै रहेछ हाम्रो यम है। धेरै समयपछि भेट भयो है। हामी इलेक्ट्रोनिक्स क्षेत्रको हो। हामी किन पूजा गर्छौँ भन्दा पनि म पनि पेसाले चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर हो होइन। अनि हाम्रो साथीसँग पनि भेट भयो अहिले। अनि म यहाँ हाम्रो दिदीलाई पनि थोरै सोध्छु। हेलो नमस्ते हजुर, कहाँबाट आउनुभएको हो? ए अनि यहाँ अहिले कतिखेर आउनुभएको?
भर्खरै आइपुग्यो।
ए आज कस्तो छ, भिड छ कि भिड छैन?
पहिलाको वर्षहरूभन्दा चाहिँ भिड देखिनँ, ठिकै छ।
ए हस् त ल, thank you. दर्शक महानुभावहरू, यो धरानको प्रसिद्ध विश्वकर्मा मन्दिर आज त असोज 1 गते होइन, झट्ट हेर्दा पनि मेला बजार जस्तै देख्न सकिन्छ होइन। अनि यहाँ चाहिँ धेरै चिने जानेको अब साथीभाइहरू पनि आइरहेको छ है।
श्रद्धाञ्जली पनि राखेको छ है, यहाँ श्रद्धाञ्जली पनि राखेको छ है।
हजुर के राखेको छ?
यहाँ शहीदप्रतिको आजको श्रद्धाञ्जली कार्यक्रममा यहाँ बत्तीवाला पनि राखेको छ, पनि देखाउँ है।
ए ए ए ए हुन्छ दर्शक महानुभावहरू, यहाँ छोटो मिठो एउटा हाम्रो चाहिँ यहाँ साथीले भन्दै हुनुहुन्छ, अलिकति पस्टाइदिनुहोस् न, यहाँनिर जानकारी गराइदिनुहोस् न है।
नमस्कार, मेरो नाम सुभाष श्रेष्ठ, म यो श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर व्यवस्थापन समितिको अध्यक्ष।
हामीले आज देशैभरि देश परिवर्तनका लागि लड्ने युवाहरू र शहीदप्रति चाहिँ हामीले एउटा श्रद्धाञ्जली सानो बत्ती बालेर कार्यक्रम राखेका छौँ। औपचारिक कार्यक्रम नभए पनि हामीले अनौपचारिक कार्यक्रममा बत्ती बालेर तिनीहरूको चाहिँ ऊर्जनशील योगदानहरू चाहिँ कदर होस् भनेर, राष्ट्रले सम्मान गरोस् भनेर विश्वकर्मा मन्दिर व्यवस्थापन समितिले यहाँ श्रद्धाञ्जली कार्यक्रम पनि राखेका छौँ। र सहज होस् भनेर चाहिँ हामीले दुईटा गेट खोलेका छौँ। एउटा प्रवेशद्वार छ, एउटा निस्किने द्वार छ।
हजुर।
र यसरी चाहिँ व्यवस्थापन गरेका छौँ।
हजुर, thank you so much, खुसी लाग्यो है। पक्कै पनि दर्शक महानुभावहरू, आज असोज 1 गते चाहिँ विश्वकर्मा मन्दिरमा यसरी पूजा आराधना भइरहेको छ। आजभन्दा तपाईँको 4-5 दिन अगाडि चाहिँ देश निकै होइन एउटा स्तब्ध थियो होइन। देशमा चाहिँ अब देशभरि चाहिँ होइन जताततै अब त्रसित वातावरण सिर्जना भएको थियो। त्यसले गर्दाखेरि पनि त्यो जुन जेनजी आन्दोलनमा चाहिँ होइन ज्यान बलिदान दिने हुने होइन शहीदहरूप्रति चाहिँ होइन श्रद्धाञ्जली यहाँनिर चाहिँ अर्पण गरिएको छ है। उहाँ अहिले हाम्रो व्यवस्थापक समितिको हाम्रो साथीले यो जानकारी हामीलाई दिनुभयो है। हामी पनि दिवंगत हुनुभएका हाम्रा शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म त्योतर्फ मेरो क्यामेरा लानेछु है। म जहाँनिर चाहिँ श्रद्धाञ्जलीको लागि चाहिँ उहाँहरूको दीप प्रज्वलन गरेर होइन दियो बालेर चाहिँ होइन श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ। म त्योतर्फ यो क्यामेरा लाँदैछु है। दर्शक महानुभावहरू, मैले यहाँ देखाइरहेको छु होइन, म तपाईँहरूलाई पढेर सुनाउँछु। म अलिक परबाट खिचिरहेको छु किन भन्दाखेरि त्यहाँ अलाउड छैन क्या जुत्ता लगाएर जानको लागि। देशमा आमूल परिवर्तन गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ है। श्री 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 108 बाबा विश्वकर्मा मन्दिर व्यवस्थापन समिति धरान 8। र अब चाहिँ यसरी भक्तजनहरू है यो लामबद्ध तरिकाले होइन यसरी चाहिँ पूजा आराधना गर्नको लागि चाहिँ होइन यहाँ लाइन लागिराख्नु भएको यो दृश्य देखाएँ है। यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि होइन लाइक सेयर कमेन्ट गरेर साथ दिन हुन यहाँहरूलाई अनुरोध गर्दै आजको भिडियो म यति नै यहाँहरू माझ म बिदा चाहन्छु। म सानु राजा थेगिम, हस्त नमस्ते, सबैको जय होस्।